मेरो प्रिय महोदय, आज म हाम्रो जीवनलाई हामीलाई सधैँ अगाडि लैजाने 6 कुराहरू। हामी जीवनभर दुःख गर्छौँ, सङ्घर्ष गर्छौँ, मेहनत गर्छौँ र पनि हामीले जीवनमा जुन सफलतम बिन्दुलाई भेटाउनु पर्ने हो, जुन सफलतामा पुग्नुपर्ने हो, जुन हाम्रो उद्देश्य हुन्छ त्यो उद्देश्यमा पुग्नुपर्ने हो, त्यहाँ हामी पुग्न सकिरहेका हुँदैनौँ। त्यसका पछाडिका थुप्रै कारणहरू हुन सक्छन्। आजको भिडियोमा चाहिँ म हामी र हाम्रो जीवनलाई अगाडि लैजाने 6 कुराहरू, यी 6 कुराहरूको पालना मात्रै तपाईले गर्न सक्नुभयो भने तपाईको जीवनलाई स्वत आफसे आफ अगाडि लैजानेछ। कुन कुन 6 कुरा हुन् त म 1 2 3 4 5 6 गरेर बताउँछु। कृपया भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। पहिलो कुरा के हो त? आवश्यकता भन्दा कम बोल्ने बानी बसाल्नुहोस्। हाम्रो कस्तो बानी हुन्छ भने बढी बोल्ने बानी हुन्छ, हैन? प्यार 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 जति हामी धेरै बोल्छौँ नि त्यति धेरै हामीबाट गल्ती भइरहेको हुन्छ। त्यसैले हामी जहाँ पुग्नुपर्ने हो, जुन उद्देश्य हासिल गर्नुपर्ने हो, जुन इज्जत, सम्मान, मान, प्रतिष्ठा हामीले प्राप्त गर्नुपर्ने हो, त्यो हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसैले आवश्यकताभन्दा कम बोल्ने गरौँ है, यो असाध्यै महत्त्वपूर्ण कुरा हो। र अर्को महत्त्वपूर्ण कुरा के हो भने मेरो प्रिय महोदय, हामी हाम्रो जीवनमा जुन उद्देश्य हासिल गर्नुपर्ने हो त्यो उद्देश्यमा पुग्ने हो भने आफूलाई ज्यादा पर्फेक्ट नदेखाउनुहोस्। अरूको अगाडि चाहिँ हामीले आफूलाई चाहिँ पर्फेक्ट देखाउने कोसिस, प्रयत्न भरमग्दुर गरिरहेका हुन्छौँ। अरूका अगाडि स्मार्ट बन्ने कोसिस हामीले भरमग्दुर गरिरहेका हुन्छौँ। तर त्यही कारणले गर्दा मान्छेले यो मान्छे बढी जान्ने हुन्छ, हैन, यो मान्छे ठिक छैन भन्न थाल्छ मान्छेले। त्यसैले जहिले पनि फलेको वृक्षको हाँगो ननुगेको कहाँ छ र। जहिले पनि झुक्ने, ज्यादा धेरै जान्ने, ओभर स्मार्ट बन्ने बानी कहिले पनि नगरौँ मेरो प्रिय महोदय। यसले पनि हामीलाई अगाडि लैजानबाट रोक्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने आफ्नै साथीभाइहरूको पनि ज्यादा भरोसा नगर्नुहोस्। आफ्ना सबै कुराहरू सेयर गर्ने, हैन, पुरा पुरा भरोसा उनीहरूमाथि गरिदिने गर्नाले पनि हामीले धेरै ठाउँमा चुक्नुपर्ने, धेरै ठाउँमा झुक्नुपर्ने र हाम्रा जीवनका अभिप्साहरू पुरा गर्नमा बाधा अड्चन आइपुग्ने हुनसक्छ। त्यसैले मेरो परम स्नेही मित्र, कहिले पनि आफ्नै साथीभाइहरूको पनि धेरै विश्वास नगर्नुहोस्। ठिक्कको लिमिटको, हैन, विश्वासै नगर्नुहोस् भन्न खोजेको होइन मैले, हैन, लिमिटको गरौँ, दूरी राखौँ, ग्याप राखौँ, कुन कुरा भन्ने, कुन कुरा नभन्ने, कतिसम्म भन्ने, कतिसम्म जाने, यो कुराहरूलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ मेरो प्रिय महोदय। बरु दुश्मनको उपयोग गर्नुहोस्, तर साथीभाइको धेरै उपयोग नगर्नुहोस्। जहाँ पनि साथीभाइलाई एड नगर्नुहोस् आफ्नो काममा। नभई नहुने ठाउँमा उनीहरूको उपस्थिति, उनीहरूको सरसग नभई नहुने ठाउँमा ठिक छ गर्ने, तर हर ठाउँमा उनीहरूलाई जोड्ने काम गर्नाले पनि हामीलाई धेरै ठाउँमा चुक्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, यदि हाम्रो जीवनलाई हामी अगाडि लैजान चाहन्छौँ भने, यदि सफल हुनु छ भने तर्कले होइन, तर्क वितर्क गरेर होइन कि मेरो प्रिय महोदय, आफ्नो कामले अरूलाई जित्ने हो। हामी चाहिँ बढी कुरा गरेर, हैन, तर्क गरेर अरूलाई जित्न खोज्छौँ, तर साँच्चीकै हामी अगाडि बढ्ने हो भने चाहिँ हामी आफ्नो कामबाट अरूलाई जित्ने हो भन्नेतर्फ जानुपर्छ। काम गरेर अरूलाई जित्ने हो, तर्क गरेर जित्ने होइन। तर्क गरेर जित्दैमा कोही ठुलो हुँदैन। तर्कले एकछिन जित्दैमा, कुनै एउटा विषयमा तर्क गरेर त्यहाँ आफू अगाडि पर्दा, त्यहाँ आफू माथि परिँदा कुनै विजय हासिल गरिँदैन। तर कामले अगाडि जाने कोसिस, प्रयत्न गर्नुपर्छ, भरमग्दुर हर प्रयास त्यो हुनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा मेरो प्रिय महोदय, आफ्नो शक्ति, आफ्नो ताकत र इनर्जीलाई सञ्चित गर्ने बानी बसाल्नु है। आफ्नो इनर्जीलाई पनि सञ्चित गर्न जान्नुपर्छ, कहाँ खर्च गर्ने, कहाँ नगर्ने, हैन, एकाग्र रहने कि जति सक्दो एकाग्र चित्त राख्ने प्रयत्न हामीले गर्नुपर्छ, हैन। जहाँ पनि बोल्या छ, जहाँ पनि बस्या छ, जहाँ पनि खाएको छ, जहाँ पनि, हैन, हरेक कुराको लिमिटेसनलाई भुल्नु हुँदैन मेरो प्रिय महोदय, यो भन्न खोजेको। अर्को महत्त्वपूर्ण कुरा, आफ्नो समस्या र अभाव कहिल्यै पनि अरूका सामु उजागर नगर्नुहोस्, चाहे साथीभाइ, चाहे आफन्त, ताकि तपाईको मान सम्मान नघटोस्। छरछिमेकी आफ्ना आवश्यकताहरू, आफ्ना समस्याहरू सकेसम्म आफूमै सीमित राख्नुहोस्, अरूलाई नबताउनुहोस्। जति आफ्ना कमजोरीहरू अरूलाई सेयर गर्न थालिन्छ, जति आफ्ना समस्याहरू अरूलाई सेयर गर्न थालिन्छ, त्यति समस्याको चाङ आफ्नो जीवनमा थपिँदै जान्छ। भन्न खोजेको तपाईको मान प्रतिष्ठा हैन सम्मानमा ठेस पुग्न पुग्छ, जसले गर्दा भोलिको दिनमा आफूलाई धेरै ठाउँमा चुकेको महसुस हुन्छ, गिरेको महसुस हुन्छ, आफ्नो मान प्रतिष्ठा हैन के हुन्छ, घट्छ मेरो प्रिय महोदय। त्यसकारण यो कुरालाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। सकेसम्म आफ्नो समस्या अरूको सामु उजागर नगर्नुहोस्। तर 2 घन्टा काम गर्नुहुन्थ्यो, 4 घन्टा काम गर्नुहोस्, 8 घन्टा काम गर्नुहुन्थ्यो, 10 घन्टा काम गर्नुहोस्, 10 घन्टा काम गर्नुहुन्थ्यो, 12 घन्टा काम गर्नुहोस्, तर आफ्नो समस्या अरूका अगाडि नदेखाउनुहोस्। आफूलाई स्ट्रङ राख्नुहोस्, आफू जहिले पनि मेहनती रहनुहोस्, आफू जहिले पनि हँसमुख रहनुहोस्। यसैले तपाईलाई माथि लैजान्छ, यसैले तपाईको जीवनलाई धनधान्य बनाउँछ, यसैले तपाईलाई सफलतामा पुर्याउँछ मेरो प्रिय महोदय। आजलाई मैले यति कुरा गरेँ। तपाईले पठाउनु भएको कमेन्टको आधारमा मैले यो विषयवस्तु तयार गरेको हुँ। कस्तो लाग्यो? कृपया आफ्ना विचारहरू कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन परे सेयर गरिदिनुहोला। अहिले बिदा चाहन्छु। जय होस्।